आफूले आफैलाई प्रेरणा दिनुहोस्। अरूले त चुनौती मात्र दिने हुन्। आफू दुखी भएर सन्तानलाई सधैँ खुसी राख्ने अमर नाम हो बुवा, जसलाई कुनै शब्दले बयान गर्ने हैसियत छैन। वर्तमान हेरेर कसैलाई घृणा नगर्नुहोस्, भविष्य कसैले देखेको हुँदैन। मनलाई फुल जस्तो होइन, पत्थर जस्तो बनाउनुहोस्, किनकि यहाँ फुल चुडेर पत्थरलाई पूजा गर्ने चलन छ। साथ नै सबैभन्दा ठुलो आशा हो जिन्दगीको, जुन पाउन पनि गाह्रो छ र गुमाउन पनि। कसैलाई पनि त्यति धेरै आफ्नो नसम्झनुहोस्, फेरि कुनै दिन उसले छोडेर जाँदा कोही पनि आफ्ना छैन जस्तो नलागोस्। नछोइकन प्रेम गर्ने, नरुवाइकन माया गर्ने, मन नदुखाइकन साथ दिने प्रेमी केवल फिल्म र पुस्तकका पानामा मात्र सीमित छ। यथार्थमा सबै स्वार्थी छ। मलाई फुर्सद नै कहाँ छ र तिमीमा कमी खोज्न सकौँ? पुरै दिन बिति जान्छ तिम्रो खुसी सोच्दा सोच्दै। बेकार खेर गए ती किताबसँग बिताएका घन्टौँ समयहरू। असली पाठ जिन्दगीले सिकाउँदैछ। तपाईँले कति कमाउनु भयो त्यो महत्त्वपूर्ण होइन, तपाईँ कति खुसी हुनुहुन्छ त्यो महत्त्वपूर्ण छ। मलाई थाहा छ जिन्दगी युद्ध होइन, तर पनि कहिलेकाहीँ हारेको महसुस हुन्छ। उसले भने म तिमीसँग बस्न सक्दिनँ। मैले भने जानेलाई कसले चाहिँ रोक्न सक्छ र? एक दुईवटा तारा खस्दैमा आकाशलाई फरक पर्दैन। जिन्दगीमा आश लाग्ने कुराहरू धेरै हुन्छन्, तर खास लाग्ने मान्छे भने कुनै एक मात्र। समयले अनगिन्ती घाउहरू दिएर जान्छन्। फरक यति हो, कुनै घाउको मलम हुन्छ अनि कुनै घाउ सहने चलन हुन्छ।